यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। मेरी नेपाल आमा रोइरहेकी थिइन्। त्यो दृश्यले दिव्य ग्रन्थको यो श्लोक मेरो चेतनामा जाग्यो। आमाको आँसुले मलाई मौन बस्न दिएन। सत्य बोल्नु मेरो धर्म बन्यो। भगवत गीताको यो श्लोकको मूल मर्म हो, धर्मको रक्षा गर्न बेला बेलामा ईश्वरले अवतार लिनुहुन्छ। यसरी नै जब देश बेथितितिर जान्छ तब एक राजनायकको उदय हुन्छ। आदरणीय मित्रहरू, यो श्लोकमा भनिएको भारत कुनै राजनैतिक नक्साभित्रको भारत होइन। यो त त्यो पवित्र भरतखण्ड हो जसको मुटु हाम्रो यसै हिमालयको काखमा धड्कन्छ। हाम्रो प्राचीन सभ्यता र ऋषिमुनिहरूको तपोभूमि। यो हाम्रो अखण्ड नेपालको साखसँग जोडिएको छ। यसको गहिराईको चर्चा त पछि गरौँला। आज भने आमा रोएको दिनको कुरा गरौँ। म ध्रुव देवकोटा। जब जब राष्ट्रवाद कमजोर हुन्छ तब तब राष्ट्रका शत्रुहरूले शिर उठाउँछन्। आज नेपाल आमाको छातीमा यही आँच सल्किएको छ। यो दिव्य भूमि आज एक कठिन मोडमा उभिएको छ। इतिहासको लामो कालखण्डमा आमा धेरै पटक रोए, तर दुई यस्ता दिन थिए त्यसमा आमा डाकै छोडेर रोएन। पहिलो दिन थियो सुगौली सन्धिको कालो दिन, जुन दिनमा आमाको मुटुको एक भाग चुडेर लग्यो। अर्को दिन हो 2082 साल, अर्थात् यसै वर्षको भदौ महिनाको 24 गतेको क्षण, जुन क्षण निर्दोष कर्णधारहरूको प्राण हरियो, ऐतिहासिक धरोहरहरू आगोको ज्वालामा दन्किए। त्यो दिन मेरी आमा रोइन्, डाको छोडेर रोइन्। म पनि रोएँ, तपाईँ पनि रुनुभयो होला। इतिहासका पन्ना पन्ना रोए, वीर शहीदहरू रोए, रक्ताम्य भएर रोए। यो कुशासन विरुद्धको आवाज थियो या आत्मघाती कदम, भविष्यले बताउला। यथार्थमा देशमा मौलाउँदै गएको बेथितिले हाम्रा निर्दोष युवाहरूको रगत उम्लिएको थियो। उनीहरू परिवर्तन चाहन्थे, त्यही आवाज लिएर उनीहरू सडकमा निस्किए। तर त्यो निश्चल र पवित्र भावना बोकेका युवाहरूको भिडमा भेडाको छाला ओढेका ब्वाँसोहरू समेत मिसिए। ढिलै भए पनि परिवर्तनकारी युवाहरूले सुइँको पाए, पछि हटे। तर ब्वाँसोहरू पछि हटेनन्, उल्टो हाबी हुँदै गए। आन्दोलनले शान्तिको सीमा नाग्यो, न्याय मर्यो। आमाको छातीमा नाङ्गो परेड सुरु भयो। तब त्यो आन्दोलन पवित्र आन्दोलन रहेन, एक आत्मघाती कदम बन्यो। सबैभन्दा हृदय बिजाउने कुरा त ती निर्दोष युवाहरूको हातमा कलम हुनुपर्नेमा ढुङ्गा कसले थमायो? ती निर्दोषलाई मानव ढाल बनाउने शत्रुका मतियारहरू कुन महलमा बसेर खुसी मनाउँदै होलान्? जलाइएका ती संरचनाहरू कुनै व्यक्तिको थिएन, न त दल विशेषको नै। ती त हाम्रा पुर्खाहरूको रगत र पसिनाले सिर्जिएको नेपालको साख थियो। हे वीर सपुतका सन्तानहरू, आखिर तिमी नेपाली नै थियौ। आमा जलाउँदा तिम्रो हात काँपेन? तिम्रो मुटुको कुनै कुनामा आमाको प्रेम जागेन? तिमीले हिजो गरेको त्यो महाभुल अहिले पश्चाताप गरिरहेका छैनौ? तिमी भोको थियौ भने हामीसँग भएको बाँडेर खान सकिन्थ्यो, तर तिमीले त आमाको अस्मितामा आगो लगायौ। तिमीलाई हामीले के उपमा दिने? देशद्रोही, राष्ट्रघाती या अरू कुनै यो भन्दा पनि गम्भीर खालको? सत्ता र शक्तिको लोभमा आमालाई रुवाएर कुन स्वर्गको सपना देख्दैछौ तिमी? आज म ती महानायकलाई सम्झन्छु। म मात्रै होइन, करोडौं नेपालीहरूले सम्झन्छन्। दूरदर्शी ती महानायक श्री 5 वीरेन्द्रलाई शत्रुहरूको सम्भावित कदम थाहा थियो। त्यसैले नेपाललाई विश्वको मानचित्रमा शान्ति क्षेत्र बनाउने संकल्प गरे ती दार्शनिक महाराजा, जसले शत्रुलाई युद्धले होइन शान्तिले निस्तेज पार्न चाहन्थे। तर विडम्बना, विश्वका 123 राष्ट्रहरूले समर्थन गर्दा पनि आफ्नैहरूले शान्तिको दीप निभाए। एक होनहार महानायक, उनको एक राष्ट्रवादी आदर्श र वंश नै सिद्ध्याए। नेपालको स्वाभिमान र शान्तिको जग नै ओखलेर फाले। यो केवल एक परिवारको वंशनाश थिएन, यो त नेपालको एक गौरवशाली युगको अन्त्य थियो। आज आमा उनलाई सम्झिएर रुन्छिन्। हे झुटका सरदारहरू, तिमीले तिनै महानायकलाई कट्टर सामन्त भन्यौ। सोझा साझा जनताहरूलाई भ्रमको जालोमा फसायो। रातारात धनी बनाउने, सुखी बनाउने सपना देखायो। त्यही सपनाले सिर्जिएको हाम्रो विश्वासको आडमा तिमी भने साँडे भयो। सर्वहारा वर्गको सत्ता, जनवाद या लोकतन्त्र जस्ता तिम्रा नारा सबै सकिए। परिवारतन्त्र, आसेपासे तन्त्र र मनपरी तन्त्र, कति तन्त्रमा रमाउने? छर्लङ्ग भयो। सामन्त को हो? देश कसले बचाएको रहेछ? कसले लुट्यो? नामै किटान गरेर किन बोल्नु पर्यो र? सबैलाई प्रष्ट भएकै कुरा हो। आवश्यक परे कुनै दिन गर्जिएर बोलौँला। आमाले धेरै पर्खँदै बसिन्। तिमी निकम्मा भएकोमा आमालाई पीडा भएन। हाँसो या दुःख जे मानौ, तिमी त अझै पनि आफूलाई अब्बल छु भन्दैछौ। त्यसैले आमा दुखी छन्, रोइरहेकी छन्। स्मरण योग्य कुरा नभुल्नुहोला। शत्रुको आडमा गरिने बल धेरै दिन टिक्दैन। त्यसैले आज नेपाल आमा एक यस्तो नेतृत्वको खोजी गरिरहनु भएको छ जसमा योगी नरहरिनाथको जस्तो निष्कपट राष्ट्रवाद होस् र चाणक्यको जस्तो दूरदर्शिता, जसले बुझाइएको शान्ति दीपलाई पुनः प्रज्वलन गरोस्, बुद्ध जन्मिएको देशको सार्थकता कायम राखोस्। त्यसैले म विश्वस्त छु, तपाईँ पनि विश्वस्त हुनुहोस्। चाँडै न एक नेपाली चाणक्यको उदय हुनेछ, जसले वीर एलम्बरहरूको शक्ति, भक्ति थापाको वीरता र बलभद्रको साहसलाई एकीकृत गर्नेछ।
तब कुनै दलको झन्डा होइन, नेपालको चन्द्र सूर्य अङ्कित रातो झन्डा बोक्नेहरू जगाउनेछ। अनि व्यवस्था मात्र होइन, देश र नागरिकहरूको अवस्था समेत फेर्नेछ। अपराधीहरूलाई दण्ड र राष्ट्रवादीहरूलाई सम्मान गर्ने युगको सुरुवात हुनेछ। यो सर्वश्रेष्ठ भूमि पुनः जाग्नेछ। एक गर्वको युग सुरु हुनेछ। त्यस युगमा नेपालीहरू विदेश होइन, विदेशीहरू नेपाल धाउनेछन्। पुर्खाहरूको बलिदानले जोगाएको यो देश हामी सबै सयौं थुङ्गा फुलका नेपालीहरूको हो। यो देशलाई हामी सबैको योगदानको खाँचो छ। सहर सहरबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट दिन सकिने जति योगदानको खाँचो छ। जब हामी मबाट हामी र हामीबाट हाम्रो देशको भावना लिएर अघि बढ्छौँ, तब यो देशको काँचुली फेरिनेछ। आमाको आँसु मुस्कानमा बदलिनेछ। सारा नेपालीहरूको मुहारमा खुसी छाउनेछ। आउनुहोस्, नेपाल आमाको आँसु पुस्ने सङ्कल्प गरौँ। जय नेपाल।